हस्, नमस्कार। म चेवन बस्ने ठुलागरे, मेरो घर सङ्खुवासभा, धर्मदेवी नगरपालिका 9, उपाङ्गु। मैले आज फेरि अर्को कविता लिएर आएको छु तिहारको सन्दर्भलाई जोडेर। फेरि तिहार आयो। यो तिहार त एकपटक मात्रै आउँदो रहेछ, वर्षैपछि आउँदो रहेछ। त्यसैले यो आएको बेलामा यसलाई पनि लेखिहालेको मैले है त। अब म वाचन प्रक्रिया अगाडि बढाउँछु। फेरि तिहार आयो मेरो कविताको शीर्षक। कति रमाइलो थियो हाम्रो परिवार, कति सुन्दर थिए ती दिनहरू। जसका घरमा परेवा घुर्थे गीत गाए झैँ लाग्थ्यो। आकाशमा उड्दा घामै छेक्थे इन्द्रेणी लागे झैँ हुन्थ्यो। बाबाका हात समाएर हिँड्दा संसार पार गरे झैँ लाग्थ्यो। आमाका काखमा निदाउँदा मृत्यु पनि भागे झैँ लाग्थ्यो। कति छिट्टै बदलियो है त्यो दिन, कति छिट्टै बदलियो है त्यो दिन। आँसुका दाना बोकेर म पराई हुनुपर्ने, परिवारबाट सदाका लागि टाढा भाग्नुपर्ने, कहाँ कहाँको गाउँ, म त पराई घरको मान्छे जन्मको नाता न हो। म त पराई घरको मान्छे जन्मको नाता न हो। यो चेलीको गुनासो, चेलीको भावना। जन्मेको कोख त एउटै थियो, हुर्केको काख पनि एउटै थियो। जन्मेको कोख त एउटै थियो, हुर्केको काख पनि एउटै थियो, भान्सा र आँगन पनि एउटै थियो। कोख एउटै भएर के गर्नु? काठको डोली अर्कैको, बाँसको डोली अर्कैको है। म अर्कैको मान्छे, मन त दुख्छ नि। तिमीहरू अंशका पर्यौ, वंशमा पर्यौ, चर्याक्क नाङ्गाचेरीमा पर्यौ। मेरो त केवल ममता मात्र न हो, मेरो त केवल ममता मात्र न हो। म त पराई घरको मान्छे जन्मको नाता न हो। म त पराई घरको मान्छे जन्मको नाता न हो। बाआमाका पटपटी फुटेका हत्केला अनि पैताला, मेरा हातभरि उठेका टिलटिलाउँदा ठेला, सम्झेको न हो। त्यही बाबुको पसिना, त्यही आमाको सिर्जनामा रमाइरहेका तिमीहरू, मैले के भनेको थिएँ र? मैले के भनेको थिएँ र? बाबु आमा बुढा भए राम्ररी पाल्नु है भाइ, नरुवाउनु त भनेको थिएँ नि। बाबुआमा बुढा भए राम्ररी पाल्नु है भाइ, नरुवाउनु त भनेको थिएँ नि। त्यति भन्दा मसँग मन दुख्ने गरी चरचरी बाँध्नु पर्थ्यो र? ममता न मागेको थिएँ, अरू त के नै मागेको थिएँ र? म त पराई घरको मान्छे, जन्मेको नाता मात्रै हो। म त पराई घरको मान्छे, जन्मको नाता मात्रै न हो। शरदसँगै फेरि तिहार आयो, शरदसँगै घुमेर फेरि तिहार आयो। देउसी र भैलोले गाउँ सहर छायो। फाटेको लुगा र च्यातिएको मन जतिसुकै टाले पनि टाढा त देखिन्छ नै। तर के गर्नु, तर के गर्नु, एउटै कोखको भाइ झलस्स सम्झे, फेरि मुटु दुखेर आयो, मनभरि माया पलाएर आयो। मखमली माला निधारको टीका झलस्स सम्झे, मन थाम्न सकिन दौडेर आएँ भाइ, मन थाम्न सकिन दौडेर आएँ भाइ। पोहोरको रिस मर्यो होला नि, नरिसाउनु ल। म त पराई घरको मान्छे, जन्मको नाता न हो। म त पराई घरको मान्छे, जन्मको नाता न हो। चेलीको भावना। हस्, सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।